अब आर्थिक वृद्धिमा जहाँसम्म हामीले हेर्ने हो भने दुई तिनवटा कारणले आर्थिक वृद्धि पनि प्रभावित हुने जोखिम बढिरहेछ मैले देखिरहेको। एउटा त हामीले यो रिकन्स्ट्रक्सन गर्ने, कन्स्ट्रक्सनका कामहरू गर्ने भनेर हुन्थ्यौँ र बिचमा लामो समयसम्म अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य कम भइरहेको, कन्स्ट्रक्सन मटेरियलको मूल्य कम भइरहेको अवस्था थियो भने अब त्यो अवस्था हुँदैन। तत्कालै पनि हामी त्यसमा जान निकै कठिनाइ हुन्छ। मटेरियलको अभाइलेबिलिटी, मटेरियल तुरन्तै आपूर्ति हुने व्यवस्थाहरू त्यति सहज छैन। त्यसैले यो कन्स्ट्रक्सन लगायतका कामहरू प्रभावित भइदिने, नर्मल आर्थिक वृद्धि, नर्मल आर्थिक क्रियाकलापहरू प्रभावित भइसकेपछि आर्थिक वृद्धि प्रभावित हुन्छ। जस्तो ट्रान्सपोर्टेसन, भोलि अब यातायातका गतिविधिहरू प्रभावित हुन थाल्छ, अरू होलसेल रिटेलका गतिविधिहरू प्रभावित हुन थाल्छन्, जसले हाम्रो अर्थतन्त्रमा सबभन्दा ठुलो हिस्सा लिइरहेको हुन्छ होलसेल, त्यसै गरेर यो ट्रान्सपोर्टेसन, होलसेल रिटेल व्यापार अनि हामीले टुरिज्म। अब अहिले हेर्नुहुन्छ भने तपाईँहरूले पनि अस्ति तथ्याङ्क हेर्नुभयो होला, मैले कतै थाहा भएसम्म अहिले सम्झेसम्म 2025मा आउने टुरिस्टहरूमध्ये 19% युरोपबाट, 11% अमेरिका, अमेरिका भनेको संयुक्त राज्य अमेरिका मात्रै नभइकन अमेरिका त्यो रिजनबाट, 2% मिडल इस्टबाट टुरिस्ट आइरहेको थिए र त्यो टुरिज्म पनि त्यसरी नै प्रभावित हुने देखिन्छ। अर्को कुरो मलको आयात प्रभावित हुन्छ, फर्टिलाइजरको इम्पोर्ट पनि प्रभावित हुने देखियो। मलाई ठ्याक्कै तथ्याङ्क अहिले थाहा त छैन, तर सुनेअनुसार करिब करिब आधा जति मल यो मिडल इस्टबाट हामी कहाँ आउँछ कि भन्ने, यद्यपि यो यकिन गर्नु होला। यद्यपि मलको आयात प्रभावित हुने बित्तिकै त्यसले पनि कृषि उपजको उत्पादन प्रभावित हुन्छ। त्यसैले टुरिज्म प्रभावित हुने, भोलि कृषि उत्पादन प्रभावित हुने, निर्माण प्रभावित हुने, दैनिक आर्थिक क्रियाकलापहरू जुन होलसेल रिटेल व्यापार, ट्रान्सपोर्टेसन, टुरिज्म यी सबै प्रभावित हुन थालेपछि त्यसले आर्थिक वृद्धिलाई पनि प्रभावित पार्ने अर्को जोखिम छ। अर्को चाहिँ रेमिट्यान्स स्वाभाविक रूपमा यद्यपि अहिले यदि त्यहाँ सिचुएसन उहाँहरूले हेरिकन पैसा पठाउन सक्नु हो भने तत्कालै यो महिनामा असर नदेखिन सक्छ फागुनमा, तर पछि गएर आर्थिक क्रियाकलाप त्यहाँ नै त्यत्रो ती मेजर कन्ट्रिजमा जहाँ हाम्रो 40% जति वर्कफोर्स छ मिडल इस्टमा, रामेश्वर सरलाई पनि यो तथ्याङ्क अझ बढी थाहा होला, मैले पहिले तथ्याङ्क रिकल गरे अनुसार 40% जति हाम्रो वर्कफोर्स मिडल इस्टमा छ। त त्यो वर्कफोर्स प्रभावित हुने बित्तिकै हाम्रो भोलि रेमिट्यान्स प्रभावित हुन्छ।